उपसभामुख इन्दिरा राणा मगरको राजीनामा मागलाई कांग्रेस एमाले सांसदले चर्काएका छन्। विवादास्पद चरित्रको व्यक्ति उपसभामुख पदमा बसिरहन सुहाउँदैन भन्दै कांग्रेस एमालेका सांसदले राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्। उपसभामुख राणाले आफ्नो लेटर हेड प्रयोग गरेर भिसाका लागि अन्तर्वार्ताको मिति लिइदिन अमेरिकी दूतावासलाई लेखेको पत्रको विषयलाई कांग्रेस एमाले मुद्दा बनाएका छन्। कांग्रेस एमाले लगातार संसदभित्र र बाहिर यो विषयलाई उठाइरहेका छन्। सके राजीनामा गराउने, नसके महाअभियोगको प्रस्ताव दर्ता गरेर भए पनि हटाउने रणनीतिमा यतिबेला कांग्रेस एमाले देखिन्छन्। यही रणनीति अन्तर्गत बुधबार बोलाइएको संवैधानिक परिषद बैठक पनि स्थगित गरेका छन्। नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक श्यामप्रसाद घिमिरेले उपसभामुख राणाले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताउनुभयो।
आफू जाने कार्यक्रममा मैसँग जाने हुन् यी मान्छे भनेर त्यो कार्यक्रमसँग असम्बन्धित मान्छेहरूको बारेमा आफ्नो लेटर हेडमा लेखेर जुन सिफारिस गर्नुभयो त्यो चाहिँ संसदीय व्यवहार भएन र संसदको उपसभामुख जस्तो पदमा बसेर त्यो व्यवहार गर्नु अत्यन्तै अनुचित थियो भन्ने कुरामा कतै पनि दुविधा रहेन। र यो विषय साउनमा फागुन 13 सायद भएको हो र साउनमा यो कुरा बाहिरियो र साउनमै यो कुरा संसदमा प्रश्न उठेको हो।
आज यतिका समयसम्म हामी हेऱ्यौँ, यसमा कुनै पनि कदम नचालेपछि स्वाभाविक हो यो अब बाहिर बजारको चासोको विषय बन्यो, संसदभित्रको विषय पनि बन्न सुरु गरेको भन्ने मैले ठानेको छु। त्यस कारणले गर्दा म फेरि पनि आग्रह गर्न चाहन्छु, उपसभामुखज्यूले यो संसदको गरिमालाई बचाउनका निम्ति पनि उहाँले आफ्नो पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्दा यो संसदको गरिमाको उँचो हुन्छ र यो सिङ्गो संसदको मर्यादाको निम्ति पनि उहाँले यो कदम चाल्नुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु।
22 महिना अघिको सामान्य कुरालाई बिउताएर कांग्रेस एमाले कुन चरित्रको कुरा गरेको भन्दै त्यसको माओवादी तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले प्रतिवाद गरेका छन्। सक्कली नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन खोज्नेलाई मन्त्री बनाएर कांग्रेस एमाले कुन चरित्रको कुरा गरेको भनी माओवादी र रासपाका सांसदले प्रतिवाद गरेका छन्। उपसभामुखलाई हटाउन खोजे नराम्रो हुने चेतावनी पनि दिइरहेका छन्।
दुई तिहाई सरकारका प्राथमिकताहरू धेरै छन्। दुई तिहाई भनेको शक्ति हो, तर त्यो शक्ति कहाँ प्रयोग सदुपयोग गर्ने भन्ने कुरा तपाईहरुले पक्कै पनि बुझ्नुहुन्छ होला भनेर उहाँलाई मैले सौहार्दपूर्ण रूपमा यो गलत हुन्छ, यो यसले जुन जुन बाटोतर्फ यदि हो सत्य हो भने यो सोचिरहनु भएको छ भने जे सोचिरहनु भएको छ त्यो अत्यन्त गलत हुन्छ र सायद घातक हुन्छ भनेर मैले यो कुरा उहाँलाई बताएँ।
हालसालै एउटा लगभग 19 महिना पहिले हाम्रो उपसभामुखज्यूले एउटा पत्र लेख्नुभयो, उहाँलाई पूर्ण ज्ञान नभएर हस्ताक्षर गर्नुभयो, जसको बारेमा उहाँले मबाट गल्ती भयो भनेर विज्ञप्ति पनि निकालिसक्नुभयो। 19 महिनापछि त्यो एउटा राजनीतिक रूपमा चर्चाको विषय हुँदैछ, त्यो बार्गेनिङको पोइन्ट्सहरूको रूपमा त्यो लेटर प्रयोग गरिँदैछ र आज भर्खर नेपाली कांग्रेसको केही अभिव्यक्ति आयो कि नेपालको शिर झुकाउने काम भयो भनेर। नेपालको शिर त्यो बेला किन झुकेन जुन बेला नेपाली, जीवित नेपाली नै विदेशी शरणार्थी भनेर पठाइयो, त्यो बेलामा शिर झुकेन?
यो एकदम गलत नियतका साथ भइरहेको छ। सबभन्दा पहिलो कुरा हेर्नुहोस्, यो चाहिँ के भयो भन्दाखेरि न्यायिक परिषदमा चाहिँ बहुमत पुर्याउनका लागि यो भइराखेको छ। अहिले के हो भने आधी आधी जति भइदियो, तीन तीनवटा सिट भइदिएपछि त्यहाँबाट नियुक्त गर्न, आफ्ना मान्छेले नियुक्त गर्न गाह्रो भयो भनेर यो हटाउनको लागि भइरहेको छ र जुन गलत नियतका साथ हुन्छ त्यो पक्कै पनि गलतै हुन्छ।
गएको साउन पहिलो हप्ता सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले यो विषयमा उपसभामुख राणाले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने भन्दै राणा मगरमाथि दबाब दिन थालेका थिए। अहिले यो विषयलाई लगातार संसद बैठकमा पनि उठाइरहेका छन्। 6 सदस्यीय संवैधानिक परिषदमा यतिबेला कांग्रेसको प्रतिनिधित्व छैन। प्रधानमन्त्री र प्रधान न्यायाधीश सहितको मन्त्री परिषदमा एमाले, माओवादी र रासपाको प्रतिनिधित्व देखिन्छ। रासपाको सांसद हुँदै उपसभामुख हुनुभएका इन्दिरा राणा मगरलाई हटाएर रिक्त हुने स्थानमा कांग्रेसको सांसदलाई लैजाने सहमति सत्तारूढ दलले गरेको छ। सत्तापक्षबाट राणामाथि महाअभियोग लगाउने तयारीको चर्चापछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेटेर समस्या नबनाउन सुझाव दिनुभएको छ। राणालाई पदबाट हटाउने कदम चालिए अनुचित नहुने र प्रतिकार गर्ने रासपाले बताउँदै आएको छ। आफूमाथि लागेको आरोपका विषयमा उपसभामुख राणा मगरले यसअघि आफ्नो गल्ती नभएको बताउनु भए पनि अहिले भने उहाँबाट कुनै प्रतिक्रिया आएको छैन। News desk, GNN television, Lalitpur.